आदिवासी जनजाति महिलाहरूलाई कसरी सचेत बनाउने, कसरी सङ्गठित गर्ने व्यापक रूपमा र कसरी सक्रिय बनाउने। हामीले हरेक मानिसलाई, महिला होस् कि पुरुष अथवा अरू जेन्डर, जुनसुकै जेन्डर होस्, हामी मानिस देख्छौँ पहिले, मानिस ठान्छौँ पहिले। मानिस, हामी मानिस हौँ, महिला हौँ, पुरुष हौँ, अरू जेन्डरहरू हौँ, हामी मानिस हौँ, हामी नेपाली हौँ। समाज महिला मात्रै भएर पनि समाज हुँदैन, पुरुष मात्रै भएर पनि समाज हुँदैन र महिला र पुरुषभन्दा पृथक जेन्डर मात्रै भएर पनि समाज हुँदैन। समाजमा महिला, पुरुष र अन्य जेन्डरहरू पनि हुँदा रहेछ छन्। यो देश हामी सबैको हो, महिलाको हो, पुरुषको हो। यो पृथ्वी हामी सबैको हो। यस पृथ्वीमा मानव जातिले हासिल गरेका उपलब्धिहरू हामी सबैका हुन् र यी सबै सबैका लागि हुन्। अहिलेसम्मको वितरण प्रणाली उपयुक्त नभएको र सामाजिक व्यवस्थापन उपयुक्त नभएकोले हामी कोही अगाडि कोही पछाडि पर्नु परेको छ। यसमा पनि खास गरी आदिवासीहरू सबभन्दा पछाडि परेको पारिएको आदिवासी हुन्छ, अनि जनजाति हुन्छ, अनि जातिहरू हुन्छ। हामीले आज यो बेलामा आदिवासी जनजाति महिलाहरूको भेला गरिरहेका छौँ र आदिवासी जनजाति भने जसरी अगाडि बढ्न नसकेको समुदाय नै हो। तर मैले एउटा सत्य के भन्नुपर्छ भने आदिवासी जनजाति महिलाहरू मात्रै होइन, अरू महिलाहरू पनि, अरू जातिका महिलाहरू पनि पछाडि परेका छन्, पछाडि पारिएका छन्। संवैधानिक हिसाबले हामीले अधिकारको व्यवस्था गरेका छौँ, व्यवहारमा अझै ती अधिकारहरू उत्रिसकेका छैनन्। हामीले अहिले पनि समानुपातिक भन्न सकेका छैनौँ, समानुपातिक समावेशिता भन्दैछौँ। समावेशिताकै कुरामा हामी जाँदैछौँ। महिलाको हकमा पनि महिला समावेशितामा बस्नुपर्ने र समावेशितामा चित्त बुझाउनु पर्ने समुदाय होइन। महिला आधाभन्दा बढी छ समाजमा भने के को समावेश हुने, अरूको सबै चिज हुने अनि त्यसमा महिला समावेश गरिदिने कुरा हुँदै होइन। समाजको अलिकति बढी होला कम होला, तर आधा हिस्सा समाज हो र सबै कुराको आधा हिस्सा महिलाको पनि हो। अधिकारको, अधिकारसम्म पुग्ने अवसरको, सबै हक अधिकारको हामीले संविधानका धाराहरूमा जे लेखेका छौँ ती सबै अधिकारहरूको पनि महिलाहरूका निम्ति सायद संविधानका मलाई लाग्छ धारा 18 र धारा 38 विशेष उल्लेख्य होला। तर वास्तवमा सम्पूर्ण समानता हामीले खोजेको हो। हामीले अहिले धेरै ठुलो काम गरेका छौँ, धेरै ठुलो उपलब्धि हासिल गरेका छौँ। 33% सहभागिता त्यो ठुलो उपलब्धि हो, तर पर्याप्त होइन। हाम्रो पार्टीले स्थापना कालदेखि समानताको नारा उठाएको छ। समानता हुनुपर्छ महिला र पुरुषको बीचमा, एउटा जाति र अर्को जातिका बीचमा, एउटा धर्म र अर्को धर्मका बीचमा, एक समुदाय र अर्को समुदायको बीचमा, एउटा भूगोल र अर्को भूगोलका बीचमा समानता हुनुपर्छ। त्यो हामीले उहिलेदेखि हाम्रो पार्टीले उठाउँदै आएको विषय हो र पछि आएर हामीले त्यसलाई अझ उन्नत ढङ्गले जनताको बहुदलीय जनवादमा समावेश गर्यौँ। हामीले तदनुसार 2047 सालमै जनताको बहुदलीय जनवाद भन्ने नामाकरण गरेका थिएनौँ हामीले, तर जनताको बहुदलीय जनवादको विचारको, दर्शनको, त्यो सिद्धान्तको आधारहरू त्यहाँ थिए र हामीले त्यसलाई समावेश पनि गरेका थियौँ। त्यसबेला 47 साल कार्तिक 23 गते जारी भएको संविधान, त्यस संविधानको सम्बन्धमा हामीले टिप्पणी गर्दै तत्कालीन महासचिव मदन कुमारी भण्डारीबाट यो कुरा प्रस्तुत भएको थियो कि 27वटा थप बुँदामा हाम्रो सोच छ र 27वटा बुँदा यसमा कमी छन् प्रमुख रूपमा भनेका थियौँ। 63 सालमा गएर हामीले 63 साल जेठ 4 गते होला हामीले यसलाई ती बुँदाहरूलाई संविधान गरे जारी के अरे सामेल गरेर नयाँ संविधान बनाउँदा ती कुराहरूलाई पनि सामेल गरे, अथवा त्यसलाई संविधान बनाउँदा होइन कि त्यसलाई उसमा संसदले त्यसलाई आफूले कानुन सरह हुने गरी तत्काल लागू हुने गरी त्यसरी बुँदाहरू इन्कर्पोरेट गरेका थियो, सामेल गरेका थियो। पछि अन्तरिम संविधानमा हामीले ती कुराहरू सामेल गरेका थियौँ। 72 सालको संविधानमा अझ बढी ती कुराहरूलाई हामीले सामेल गऱ्यौँ र यी कुराहरू अरूले कसैले लडेर ल्याएका होइनन्, हामीले सङ्घर्ष गरेर ल्याएका हौँ। हामीले भन्नाले नेपाली जनताले, नेपाली जनताको अगुवाई गर्ने नेकपा एमाले सङ्घर्ष गरेर ल्याएको। नेकपा एमाले भन्नाले पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्म बसोबास गरेका सम्पूर्ण जाति, जनजाति, दलित, विभिन्न भाषाभाषी, विभिन्न पेसा व्यवसाय र विभिन्न आर्थिक अवस्था वा वर्गका जनताको साझा फुलबारी हो नेकपा एमाले। तसर्थ नेकपा एमाले अगुवाई गरेर संविधानमा हामीले महिलाहरूका अधिकार सुनिश्चित गरेका छौँ र त्यसभित्र पनि समानुपातिक ढङ्गले समावेशितालाई स्वीकारेर अहिले कमसेकम 40% स्थानीय तहमा महिला सहभागिता पुर्याएका छौँ। यस उपलब्धिका लागि म दिदीबहिनीहरूलाई विशेष बधाई भन्न चाहन्छु। वर्गीय हिसाबले, सामुदायिक हिसाबले, हरेक हिसाबले जहाँसुकै बस्नेले पनि त्यस पालिका अन्तर्गत पाउनुपर्ने 40% हैसियत त पायो पायो, 20% हैसियत त पायो पायो, यसरी कमसेकम अहिले बीचमा अलिकति गोलमाल भएको छ। यसभन्दा अगाडिको चुनावमा गठबन्धन भनेर गठबन्धनका नाउँमा महिला अधिकारलाई कटौती गर्ने काम भयो। हामीले त्यस बेला पनि विरोध गऱ्यौँ, यहाँहरूलाई थाहा होला। एउटा पार्टी र अर्को पार्टी गठबन्धन गरेर दिँदा जब गठबन्धन छ, सल्लाहसँग उम्मेदवार दिइन्छ भने महिला पुरुष मिलाउनु पर्दैन। राष्ट्रपति एउटा छ भने अर्को बनाउनु पर्दैन। राष्ट्रपति महिला छ भने पुरुष बनाउनु पर्यो, पुरुष छ भने महिला बनाउनु पर्यो। त्यहाँ यहाँ समुदाय फरक परेको छ भने हुन्छ, अर्कै पार्टी छ भने चाहिँ हुन्छ। यो खालको गोलमाल कुरा गरियो। वास्तवमा संविधानको मर्म भनेको एउटै समुदाय होइन, अर्को अर्को समुदाय भए हुन्छ भनेको होइन। राष्ट्रपति र उपराष्ट्रपतिमा एकजना महिला हुनुपर्दछ। तर त्यो चिज हामी हाम्रो राष्ट्रपति हुँदा हामीले बहुमत सञ्चालन गर्दा या हाम्रो इन्फ्लुएन्स हुँदा हामीले त्यो कुरा कडाइका साथ लागू गऱ्यौँ। उपसभामुख, सभामुख, राष्ट्रपति, उपराष्ट्रपति, यसमा एकजना महिला हुनै पर्ने हाम्रो समयमा हामीले गऱ्यौँ। तर पछि एउटा राजनीतिक असहज अवस्था बन्यो र संविधान भन्दा पनि कानुन औचित्य सही कुरा के हो भन्ने भन्दा पनि गठबन्धन। र त्यस बेला के हो भने गठबन्धन भनेपछि त्यही संविधान त्यही कानुन भयो। जे होस्, त्यो कुराहरूलाई पनि आगामी दिनमा मिलाउनु पर्छ। समुदाय अर्को अर्को मिलाउनु ठिक छ, तर एउटा महिला हुनुपर्छ। संविधानको भावना त्यो हो। अहिले दुनियाँमा हामीले गर्व गर्ने गरेका छौँ, महिलाहरूको हकमा गर्व गर्ने गरेका छौँ, तर प्रतिशतका हिसाबले गर्व गरिरहँदा पनि अलिअलि संविधानले नै दिएका अधिकारहरू मिचिने अथवा गोलमाल गरिने खालका क्रियाकलापहरू पनि हुने गरेका छन्। म खुसी के व्यक्त गर्न चाहन्छु भने नेपालका आदिवासी जनजातिहरू वा दलितहरू, पछाडि पारिएका अन्य समुदायहरू वास्तवमा समाजको चेतना जहाँ छ यो सबैको चेतना त्यहीँ त्यहीँ देखिन्छ। नेपालमा, नेपालको राजनीतिक आन्दोलनमा, नेपालको वामपन्थी आन्दोलनमा, प्रगतिशील आन्दोलनमा अथवा नेपालको लोकतान्त्रिक आन्दोलनमा यी हरेक ठाउँमा जनजाति महिलाहरू, जनजाति पुरुषहरू कमजोर छैनन्, पछाडि परेका छैनन्। उदाहरणको लागि सुरु सुरुका आन्दोलनका हामी कुरा गर्न सक्छौँ। जनजातिका भन्ने हो भने बलदेव शाह 1906मा शहीद भए, राणाकै विरोध गरेर लडेरै भए र 1933मा लखन थापा पनि शहीद भए। सँगसँगै हिँडेको देखिन्छ। महिलाहरूको कुरा हामीले गऱ्यौँ भने हामी विदुषी योगमायालाई एउटा आदर्श महिलाको रूपमा लिन्छौँ। उहाँले जलसमाधि, उहाँको नेतृत्वमा जलसमाधि लिइरहेको बेला अरू महिलाहरू पनि जागरणमा आइसकेका थिए। त्यो हामी इतिहास पाउँछौँ। र आधुनिक नेपालको राजनीतिक इतिहासलाई हामीले हेर्ने हो भने जनजातिका महिलाहरू पछाडि होइन, अगाडि छन्।
जागरणको आन्दोलनमा अगाडि भएको देखिन्छ। 2004 सालमा मङ्गलादेवी सिंहको नेतृत्वमा महिला सङ्घ बनेको थियो, नेपाल महिला सङ्घ। एउटा कुरा के ख्याल राख्नुपर्छ भने त्यो नेपाल महिला सङ्घ कङ्ग्रेसको महिला सङ्घ थिएन, त्यो महिला सङ्घ साझा महिला सङ्घ थियो। त्यसकारण कतिपय साथीहरूलाई के लाग्न सक्ला भने पछि महिला सङ्घको गठन गर्ने साधना प्रधान, साहना प्रधान या अरू थुप्रै महिलाहरू हुनुहुन्थ्यो। यस्तो महिलाहरू थुप्रै हुनुहुन्थ्यो। उहाँहरू कङ्ग्रेसको भ्रातृ सङ्गठनमा सङ्गठित भएर आएको होइन, पछि अलग भएको होइन। 7 सालको आन्दोलनलाई समर्थन गर्ने कि विरोध गर्ने भन्ने कुराले महिला सङ्घमा विभाजन ल्यायो। राष्ट्रिय धार छुट्टिन बाध्य भयो त्यहाँ आएपछि। गणेशमान सिंह, पुष्पलाल उहाँहरू पहिले कङ्ग्रेस भएको होइन। गणेशमानजी त कङ्ग्रेस अब के भयो, कहिले हुनुभयो भन्ने कहिले हुनु भएन भन्ने त्यो बेग्लै प्रकारको विश्लेषण गर्नुपर्छ उहाँको सम्बन्धमा। उहाँले राष्ट्रवादी धारमा ल्याउन, राष्ट्रिय राजनीतिलाई राष्ट्रवादी धारमा ल्याउन निकै ठुलो भूमिका खेल्नुभयो। 4 सालको महाधिवेशन, कलकत्ताको महाधिवेशन, त्यो महाधिवेशन अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेस नामको थियो। पहिलो महाधिवेशन त्यही ब्यानरमा गर्न लागेको थियो। पहिलो भेला भन्नुहोस्, महाधिवेशन भन्नुहोस्, त्यसैमा गर्न लागेको थियो। त्यस महाधिवेशनमा गणेशमान सिंह सबभन्दा चर्को गरी यो अखिल भारतीय भने के हो र किन राखियो अखिल भारतीय, यो हामी नेपालीहरूको महाधिवेशन अखिल भारतीय कसरी भयो, अखिल नेपाल कसरी भएन, त्यस कारण यो हुँदैन। उहाँले विरोध गरेपछि हामी बहिष्कार गरौँ कि ब्यानर फेर्ने भनेपछि ब्यानर फेरेर उहाँहरूलाई त्यहाँ राखिएको थियो। 97 सालको आन्दोलनमा टङ्कप्रसाद आचार्यहरू अलिकति बढी परिपक्व उमेरको हुनुहुन्थ्यो, थोरै बढी परिपक्व उमेरको। तर त्यसै आन्दोलनमा गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा जस्ता अरू जनजातिका साथीहरू पनि त थिए र धर्मभक्त माथेमा त्रिभुवनलाई कुस्ती सिकाउने गुरु भए पनि आन्दोलनकारी थिए। गङ्गालाल श्रेष्ठ त चर्को आन्दोलनकारी थिए। पहिलो नेपालमा मानवाधिकार सङ्गठन बनाउने गङ्गालाल श्रेष्ठ, मानवाधिकार सम्बन्धी नेपालमा पहिलो भाषण गर्ने गङ्गालाल श्रेष्ठ, पहिलो राजनीतिक भाषण इन्द्रचोकमा गर्ने गङ्गालाल श्रेष्ठ। यो 97 साल मङ्सिर 13 गते उहाँले इन्द्रचोकमा भाषण गर्नुभएको थियो र त्यही भाषणबाट निस्किएपछि उहाँ भूमिगत हुनुभयो। त्यहीँबाट लुकेपछि लुक्या लुकै, तर पछि पक्राउ पर्नुभयो र माघ 15 गते उहाँलाई गोली हानेर मारियो शोभा भगवतीमा। जनजातिको पछाडि परेको छैनन् मान्छेहरू, बलिदान दिने कुरामा पनि पछाडि परेको छैन, अरू कुनै कुरामा पनि पछाडि परेको छैन, आन्दोलनको अग्रभागमा लाग्ने कुरामा पछाडि परेको छैन, जनजातिहरू पछाडि परेका छैन। त्यसै गरेर जनजातिका महिलाहरू, इतिहास त हामी यता साधना साहनाजीहरूबाट, मङ्गलादेवीजीहरूबाट सुरु गर्छौँ। तर त्योभन्दा अगाडि महिला दिदीबहिनीहरूले 97 सालको आन्दोलनमा बहुत राम्रो सहयोग समर्थन गर्नुभएको थियो र आन्दोलनलाई अगाडि बढाउने कुरामा योगदान थियो। सँगसँगै पीडा पनि धेरै भोग्नेमा उहाँहरू हुनुहुन्थ्यो। महिलाहरू, उहाँले धेरै पीडा भोग्नु परेको थियो, दुःख पाउनु परेको थियो, यातना सहनु परेको थियो। हामीसँग यस्तो हिस्ट्री छ। एकदम हामी पछाडि नै परेका थियौँ, सचेतै थिएनौँ होइन। समाज जहाँ थियो जति सचेत थियो त्यति सचेत जनजाति पनि थियो, जनजाति महिला पनि थियो। दलित समुदायका सर्वजित भगत लगायतका थुप्रै साथीहरू पनि सँगसँगै समानताका आन्दोलनमा अगाडि लागेका थिए त्यस जमानामा पनि, र शास्त्रार्थ गरेका थिए। शास्त्रमा पण्डितजीहरूलाई पछारेर आफ्ना तर्कहरू अगाडि राखेका थिए। त्यसकारण चेतना नभएको होइन, नेपाल एउटा चेतनाको थलो हो। अब स्कुलै नखोलिदिएपछि, पढाइको चलनै नभएपछि त पढाइ हुने कुरा भएन। पढाइका डिग्री त कसैसँग पनि थिएन। स्कुलै छैन, विद्यालय नै छैन, पढाइका डिग्री कहाँबाट हुनुहुन्छ, कहाँबाट हुने? पहिलोपल्ट राजाहरू पनि पढे लेखेका हुँदैनथे धेरै, साक्षर हुने यस्तो दुई चार क्लास यस्तो मात्रै हो। नत्र भने राजा वीरेन्द्रहरू हो बाहिर गएर अलिक पढेका, अङ्ग्रेजी सङ्ग्रेजी बोल्ने भनेका, बाहिर दार्जिलिङतिर पढ्ने, अरू विदेश अमेरिका बेलायततिर पढ्ने। वीरेन्द्रको पालोमा बल्ल उनीहरू केटाकेटी हुँदा बल्ल मौका पाएका थिए। दरबारले पनि त पढ्न थाले कहिले हो त भन्दा वीरेन्द्रकै पाला हो। अब वीरेन्द्र अहिले 79 वर्षका हुन्थे, बाँचिराखेका भए। धेरै बुढो पनि होइन, 79 वर्ष हुन्थे। अर्थात् 79 वर्ष अगाडि जन्मिएका, 80 वर्ष अगाडि जन्मिएका मान्छे त पढ्न पाउँथे, त्यही थियो स्थिति। नभन्दा अगाडि त त्योभन्दा अगाडि धेरै केही हुँदैन थियो र कुनै पनि जातले पढ्न पाएन अनि कुनै पनि जातले डिग्री लिन पाएन। शिक्षाको सुरुवात अलिक अगाडिबाट हुन थालेको थियो र जब शिक्षाको सुरुवात त सायद तराईबाट भएको थियो, महोत्तरीमा गुरु षडानन्दको प्रभावमा त्यहाँ विद्यालय खोलेपछि पढाइको सुरुवात भएको थियो। तर त्यो पढाइलाई आधुनिक पढाइमा पहिलोपल्ट लाने भनेको 1910मा जङ्गबहादुरले खोलेको दरबार हाई स्कुल नै पहिलो विद्यालय भनेर सर्टिफिकेट दिने विद्यालय भनेको चाहिँ त्यही हो पहिलो। त्यसपछि दोस्रो विद्यालय फेरि गुरु षडानन्दले नै खोलेका थिए भोजपुर, तेस्रो खोलेका थिए धनकुटामा, अनि अरू विद्यालय र पछि क्याम्पसहरू खोल्न थाले। यसो भएर हाम्रोमा यो भूमि भनेको विश्वलाई शिक्षा के हो भनेर सिकाउने ज्ञानको भूमि हो। तर यस ज्ञानको भूमिले ज्ञानबाट वञ्चित हुनु पर्यो, ज्ञानको विकासबाट टाढै बस्नु पर्यो। ज्ञानको प्रयोगै गर्न नपाएपछि विकास कसरी हुन्छ? त्यसरी हो विकासको, ज्ञानको विकासको थलो बन्न पाएन। ज्ञानको प्रारम्भको ज्ञान सुरु गर्ने थलो हो यो। हाम्रो यहाँकै संस्कृति, यहाँकै सभ्यताले मुन्दुम बनायो। यहाँकै संस्कृतिहरू अनेक प्रकारका संस्कृति ती बनाए। हाम्रा आफ्नै पूजाआजा छन्, आफ्नै देवता छन्। हामीले दुई चिजलाई पुज्ने गरेका छौँ, दुई चिजलाई भगवान मान्ने गरेका छौँ। एउटा प्रकृतिलाई पुज्ने गरेका छौँ, अर्को पुर्खालाई पुज्ने गरेका छौँ, मान्ने गरेका छौँ।
जो भगवान भगवान भन्छौँ हामी, शिव भनेका हाम्रा पुर्खा हुन्, बुद्ध हाम्रा पुर्खा हुन्, राम भनेका हाम्रा पुर्खा हुन्, अरू पनि हाम्रा पुर्खा हुन्। कसैका मष्ट देवता भन्ने हुन्छ, कसैको अरू कुल देवता भन्ने हुन्छ, कसैको के भन्ने हुन्छ। कुल देवता भनेको हाम्रो चिनिएको, केही गरेको स्थापित पुर्खा चाहिँ उसको नामबाट उसलाई देवता मानेर हामीले कुल देवता भनेर मान्ने गरेका छौँ। कुल देवताको अर्को अर्थ होइन, त्यही हो। त्यसै गरी मष्ट त्यो काल्पनिक कुरा होइन। 12 भाइ मष्ट, 9 बहिनी भगवती, यो दुर्गा आदि नवदुर्गा अनेक भन्छौँ हामी, यो यही परम्पराबाट सुरु भयो। जे होस्, हामीले यसरी संस्कृति अगाडि बढायौँ, सभ्यता अगाडि बढायौँ। हाम्रो आफ्नो सभ्यता छ, हाम्रो आफ्नो संस्कृति छ, यसमा विविधता छ। किनभने हाम्रो देश दुर्गम देश हो। यहाँ खोला वारी र खोला पारी पुल थिएन, केही थिएन। डुङ्गा बनाउन, डुङ्गा चलाउन पनि त्यस्तै ठाउँ हुनुपर्थ्यो नदीमा, अनि मात्रै डुङ्गा, नत्र भने त जुनसुकै ठाउँमा नदीमा डुङ्गा चलाउन सकिँदैन। यी चिजहरू भए। आज मलाई खुसी लागेको छ। म अघिल्लो रोमा पनि हेरेको छु, कलाकारमा कलाकार 101 दिदीबहिनीहरू हुनुहुन्छ। यहाँ कलाकारिता त देखाउनै पाएको छैन, कहाँबाट देखाउन पाएको छ र? यहाँ अहिले भन्ने हो भने रोदी जमाउने हो भने यहाँ गजबले कसो सोल्टी सोल्टिन दाइ सोल्टिन दाइ रोदी जमाउन पाउने हो भने एकछिनमा रोदी चल्छ, दोरी जमाउन पाउने हो भने एकछिनमा दोरी चल्छ। आफ्नो ठाउँको भाका बजाउने हो भने, सोरठी बजाउने हो भने त्यसमा चल्छ। सरस्वतीको तालमा मादल बजायो भने ओहो बेग्लै हुन्छ नि सरस्वती ताल भने थुप्रै हुन्छ। थारूहरूले आफूले नाच्न पाउनुभयो भने अहिले हाम्रो मान्यजी उठ्न भएर छैन। हामी त वास्तवमा अन्यत्र सबै कलाकार हुँदैनन्। जनजातिमा विशेषता के हो भने हरेक गायक हुन्छ, हरेक गायिका हुन्छ, हरेक नृत्य जानेको हुन्छ, हरेकले नाच्छ, नाच्दैन भन्ने कुरै आउँदैन। त्यसो भएर यो त नाच्ने, गाउने, खुसियाली मनाउने, रमाइलो गर्ने, दुःखमा पनि भिरमा पनि फुल्न जान्दछु भन्ने क्षेत्र प्रताप अधिकारीको म त लाली गुराँस भएछु भन्ने गीत जस्तै भिरमा पनि फुलिदिन्छु भने जस्तै हामीहरू नेपालीहरू भिरमा पनि फुल्ने जात हो। जनजाति त झन् जनजाति अहिले पो मधेसमा अलिकति गए, तराईमा अलिकति गएका छन्, पहिले त पहाड हो नि त। उकालो हिँडेर आयो, बारी बोकेर आयो, चौतारीमा बारी बिसाएपछि टोपीले पसिना पुस्यो, एक सरको गीत चाहिँ सरर गाइहाल। एकातिर पिपलको शीतल छाया चल्दै गर्छ, अर्कातिर गीतको एउटा लहर जाँदै गर्छ मिठो स्वर। यसो भएर हाम्रो त यो एउटा रमाइलो, खुसियालीपूर्ण, सकारात्मक विचार, सकारात्मक सोचको थलो हो। अहिले हामीबाट सकारात्मक सोच हुनुपर्छ भनेर बाँकी विश्वले पनि सिक्दैछ। अरूले फेरि त्यो सकारात्मक सोचका विश्वविद्यालय बनाइसके, हामी सकारात्मक सोचमा मुसुक्क हाँस्ने बस्ने गरिरहेका छौँ। हाम्रो चाहिँ त्यति भइरहेछ। सकारात्मक सोच छ भने मुसुक्क हाँसो बस्यो, अरूले त्यसलाई विश्वविद्यालय बनाएर फेरि हामीलाई नै पढाउँछन्, हामीबाटै सिके हामीलाई नै पढाउँछन्। त्यही स्थिति भइरहेछ। जे होस्, नेकपा एमाले हाम्रो यो गौरवपूर्ण परम्परा, गौरवपूर्ण संस्कृतिलाई आधुनिक परिवर्तनको एउटा आन्दोलन र परिवर्तित विकसित समाज, समृद्ध, सुशान्त, त्यसै गरी समृद्धिले भरिएको आधुनिक सुविधाहरू ती उपलब्ध गर्न पाएको, अधिकार सम्पन्न, अधिकारको प्रयोग गर्न पाएको त्यस्तो समाज निर्माण गर्नुपर्छ जहाँ कोही पनि पछाडि नपरोस्। अस्ति भर्खर म चीन गएर आएँ। चीनमा मैले चीनको प्रशंसा पनि गरेँ कि तपाईहरूले 140 करोड जनतालाई गरिबीबाट माथि उठाउनु भएको छ। के खाउँ के लाउँमा तडपिनु परेको छैन, छोराछोरी कसरी पढाउँ त्यसमा तडपिनु परेको छैन, बिमारी हुँदा उपचार कसरी गराउँ त्यसमा तडपिनु परेको छैन, कसरी बस्ने कहाँ बस्ने भन्ने तडपिनु परेको छैन। तपाईहरूले आवास पाउनुभएको छ, वस्त्र पाउनुभएको छ, खाना पाउनुभएको छ, तपाईहरूले नानीहरू पढाउन पाउनुभएको छ, तपाईहरूले स्वास्थ्य उपचार पाउनुभएको छ। गरिबीबाट तपाईहरूले आफ्ना जनतालाई माथि उठाउनुभएको छ। यसका लागि नेकपा एमाले देशमै अग्रभागमा रहेर अगाडि लागेर अभियान चलाइरहेका छ, सचेतना अभियान चलाइराखेका छ, जागरण अभियान चलाइराखेका छ, पछौटेपनका विरुद्धको एउटा युद्धघोष गरिराखेका छ। हाम्रा गौरवपूर्ण परम्पराहरूको रक्षा, राम्रा परम्पराहरूको रक्षा, नराम्रा कुराहरूको अन्त्य, हामी त्यो गर्न खोजिरहेका छौँ। त्यसर्थ यो इतिहास म अहिले लामो भन्न चाहन्न, मलाई अरू ठाउँमा जान एकदमै हतार भइसकेको छ। अरू चारवटा प्रोग्राम अहिले गरेर फेरि क्याबिनेट बैठकका लागि सिंहदरबार पुग्नुपर्छ। त्यसो भएर नेकपा एमालेका नीतिहरूको सम्बन्धमा सबै कमरेडहरू कार्यकर्ता हुनुहुन्छ, तपाईँहरूलाई थाहै छ। नेकपा एमाले समानताका नीति, अगाडि बढाउने नीति, शिक्षा दिने नीति, सङ्गठित गर्ने नीति, सदस्यता दिने नीति, सदस्य बनाएर मात्रै होइन त्यसलाई सक्रिय बनाउने नीति, सक्रियता मार्फत सङ्गठित र सङ्गठित सक्रियता मार्फत योग्यताको विकास, त्यस नीतिबाट अगाडि बढिराखेको छ र यसले सिँगै समाज अगाडि बढाउन जमर्को गर्छ। त्यसो गर्दा हरेक समुदायमा नेकपा एमाले पुग्नै पर्छ। कसैले ठान्न सक्छन् नेकपा एमाले जनजाति महिलाहरूको छुट्टै भेला गर्यो, अरू महिलाहरूलाई छोडिदियो, जनजातिका महिलाको मात्रै भेला गर्यो, साम्प्रदायिक कुरा गर्यो, कसैले आरोप लाउन सक्छन्? यो साम्प्रदायिकता होइन। हामी हरेक घरमा पुग्छौँ, हरेक समुदायमा पुग्छौँ, हरेक घर, हरेक समुदाय, हरेक टोल त्यहाँ पुग्छौँ र महिला दिदीबहिनीहरूलाई सङ्गठित गर्छौँ। आज यो बेला महिला दिदीबहिनीहरूले जुनसुकै जातका भए पनि, जुनसुकै ठाउँमा बस्ने भए पनि के कस्तो भोगाई भोगिरहेका छन्, त्यसबाट कसरी मुक्ति दिने, कसको अगुवाईमा, कसको नेतृत्वमा कसरी मुक्ति हुन्छ भन्ने कुराको छलफलका लागि नै हो बोलाएको। यो साम्प्रदायिक विद्वेष बढाउनका लागि होइन र यसबाट बढ्ने छैन। हामी विविधतायुक्त देश छ हाम्रो। सगरमाथादेखि कचनकवलसम्मको भौगोलिक विविधता छ। सर्वोच्च शिखरहरू यहीँ छन्। चारवटा सर्वोच्च शिखर, कञ्चनजङ्घा एउटा हिमालमा छ। त्यहाँबाट पश्चिमतिर आएपछि मकालु अर्को 8000 मिटरभन्दा माथिको अर्को छ। त्यसभन्दा अलिकति पश्चिममा आएपछि लोत्से सार आउँछ, 8400 मिटरभन्दा बढी। लोत्से आउँछ 8500 मिटरभन्दा माथि। त्यसपछि सगरमाथा आउँछ 8848.86 मिटर अल्गो। त्यसपछि चोयु आउँछ, त्यसपछि मनास्लु आउँछ, त्यसपछि अन्नपूर्ण 2 आउँछ, अन्नपूर्ण 3 आउँछ, अन्नपूर्ण 1 आउँछ, धौलागिरी आउँछ। एक एक यसरी 8000 मिटरभन्दा माथिका पहाडहरू थुप्रो छन् नेपाल। यो भौगोलिक विविधता छ। डाँफेदेखि मयुरसम्मका विविधता छन्, अरू विभिन्न विविधता छ हाम्रो। त्यसो भएर हामी विविधतायुक्त देशमा छौँ। हाम्रोमा वनस्पति यार्चा गुम्बादेखि लिएर अनेक प्रकारका वनस्पतिदेखि लिएर तल पिप्लाहरूदेखि लिएर अनेक वनस्पतिसम्म, जडीबुटीसम्म प्राप्त हुन्छ। डाँफे यहीँ छन्, मयुर यहीँ छन्, हिमचितुवा यहीँ छन्, पाटेबाघ यहीँ छन्। यस्तो छ हाम्रो देश। र हाम्रो देशमा विभिन्न जात, जाति, जनजाति आदि सहितको बसोबास छ। त्यसै कारण हाम्रो राष्ट्रिय गानमा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेको छ। हामी सयौँ थुङ्गा फुलका, सयौँ रङ भएका रङ्गीन फुलका एउटै माला हो। हामीलाई राष्ट्रिय एकता चाहिएको छ। राष्ट्रिय एकताबाट राष्ट्र निर्माण गर्नु छ। हामीले राष्ट्रलाई अनेकतामा जान दिनु छैन। अनेक प्रकारका भावनात्मक कुराहरू, सेन्टिमेन्टल कुराहरू गरेर देशलाई भाँड्नु भड्काउनु छैन। हामी हरेक जातिको उत्थानहरू मार्फत, सामाजिक न्याय र समानता मार्फत एउटा सहिष्णुता र पारस्परिक सहयोगी सद्भावयुक्त समाज निर्माण गर्छौँ, जसको माध्यमबाट राष्ट्रिय एकता गर्छौँ। हाम्रो मूल मन्त्र हो राष्ट्र, राष्ट्रियता भनेको राष्ट्रिय एकता, राष्ट्र राष्ट्रिय एकता, त्यसबाट विकास, देशको रक्षा, देशको अधिकार र देशको विकास, शान्ति सुव्यवस्था त्यसै बाटोबाट हुन्छ। तर यहाँ हल्ला गरेर झुटो बोलेर कस्तो लाज नभएको होला, झुटो भएको कुरा एउटै चिज बोलेको छ, त्यसमा यता कटायो उता कटायो अनि ल्याएर जोड्यो। अहिले भर्खर म गाडीमा आउँदै थिएँ, वामदेव गौतमजीले फोन गर्नुभयो अनि के भन्नुभयो भने मदन भण्डारी कङ्ग्रेसले मारेको हो, मलाई पहिले नै थाहा थियो तर म चुप लागेँ। काङ्ग्रेसले मारे भन्ने पहिले नै थाहा थियो, मार्छ भन्ने पनि थाहा थियो, के के थियो, तर म चुप लागेँ। अब म बुढो पनि भइसकेँ, अब जेसुकै भए पनि मलाई केही छैन, त्यसकारण म कुरा भन्दैछु भनेर मेरै स्वरमा छ। अब केपी ओलीले प्रधानमन्त्रीबाट पनि राजीनामा गर्नुपर्छ, पार्टी अध्यक्षबाट पनि राजीनामा गर्नुपर्छ, यस्तो भनेर बस्न पाइन्छ? भन्देऊ तिम्रो ठुलो बालाई भनेर कुरो चाहिँ मसँग गर्दै हुनुहुन्थ्यो, तर राजेश ठानेर कुरा गर्दै हुनुहुन्थ्यो। वामदेवजीको नम्बर आएको देखेपछि राजेशबाट फोन लिएर मैले उठाएँ, कामरेड के छ हालखबर, यसो उसो भने सबै ठिक छ भन्नुभयो। कुरा गर्दै गइयो, पछि कुराको अन्तिममा त तिम्रो ठुला बालाई भनिदेऊ, प्रधानमन्त्रीबाट पनि राजीनामा गर्न भनिदेऊ, अध्यक्षबाट पनि राजीनामा, त्यस्तो मान्छे यत्रो अपराध गरेर बस्न पाइन्छ भनेर वामदेवजी एकछिन पड्किनुभयो। हस् हजुर भने मैले अब के बहस गर्ने थियो, हस् म भनिदिउँला भने सिद्धो। उहाँलाई समेत भरम पर्ने गरी, भरम त पर्न नपर्ने, किन वामदेव गौतम र म पछि उहाँलाई अब के केले छोयो के के लाग्यो म भन्न सक्दिनँ, तर नङ र मासु जसरी एउटै विचारमा लामो समय एउटै यात्रामा अगाडि बढेका साथी हौँ। अचम्म के लाग्यो भने केपी ओलीकै आवाजमा छ, त्यसकारण यो के हो, यो छोड्नु पर्यो सबै भनेर उहाँले भन्नुभयो। मेरो आवाज चिन्नुभयो, उसमा बोलेको, युट्युबमा बोलेको, म उहाँसँग कुरा गरिराखेको छु त्यो चाहिँ चिन्नु भएन। तर त्यो मेरो आवाजमा अब एआईको जमाना छ, बनायो होला केही कङ्ग्रेस र हाम्रो बिचमा लडाइँ लगाउने, मलाई चाहिँ डिफेम गर्ने हिसाबले। हिजो किर्तिपुरमा त्रिभुवन विश्वविद्यालयको सिनेट थियो, सिनेटमा विद्यार्थीहरूले, शिक्षकहरूले, कर्मचारीहरूले, प्राध्यापकहरूले, अरू विभिन्न सामुदायिक विद्यालय कलेजतर्फका प्रतिनिधिहरूले गम्भीर प्रश्नहरू त्यहाँ उठाउनु भएको थियो र म प्रति एउटा कुनै कुरा पनि लक्षित चाहिँ थिएन, सबै उहाँहरूले उपकुलपतिमाथि प्रश्न उठाइरहनु भएको थियो। तर आज प्रचार त के भनेर गर्छ भने सबै मलाई देखाउँछ, घरि यसो गरे देखाउँछ। मैले अब सुरुमा जाँदाखेरि बस्ने बेलामा यसो गरे होला, अनि उताबाट विद्यार्थी बोल्दैछन्, विद्यार्थी प्रतिनिधि, म यसो गर्दैछु के भन्दैछु, यसो गर्दैछु के भन्दैछु गरेको देखाएर केपी ओलीले गर्दा विश्वविद्यालय ध्वस्त पारो भनेर यत्रो आक्रोश सिनेटमा यहाँ त्यहाँ भनेर गलत यस्ता कुरा। झापा अस्ति गएँ, भागेर त्यहाँ जनताले लखेटेर भागेर आर्मी ब्यारेकमा गएर ज्यान जोगायो भन्ने छ्याप छ्याप थिए। अब जान त म आर्मी ब्यारेक पनि जान्छु, पुलिस ब्यारेक पनि जान्छु, अरूतिर पनि जान्छु, आमसभामा जान्छु, सबैतिर म गएँ। कहीँ केही कुनै कुरा मैले देखिनँ। अगाडि नै केही गर्न खोज्ने मान्छेहरूलाई प्रहरीले पहिले नै गिरफ्तार गरेको हुनसक्छ, तर मेरो अगाडि कहीँ कतै केही भएको थिएन। अब कहाँको कार्यक्रमबाट भागेर कहाँको ब्यारेकमा म कसरी पुगेँ होला, कति कुदेँ होला, म बलियो चाहिँ बलियै रहेछु जस्तो भयो। कहाँको कार्यक्रमबाट भागेर आर्मी ब्यारेकमा गएर स्वाट्ट पसेपछि ज्यान जोगायो। यस्ता यस्ता खालका कुप्रचार गर्नेहरू छन्। यस्तो कुप्रचारबाट हामी जोगिनु पर्दछ। वामदेवजीले अहिले भर्खर फोन गरेर त भन्नुभयो, यत्रो कुरा लुकाउने, यत्रो मान्छे मरे के भयो अनि भन्नु पर्दैन नेताले, यस्तो अपराध गर्ने, फेरि प्रधानमन्त्री भएर बस्ने, अध्यक्ष भएर बस्ने। उहाँ एकदम कड्किनै भएको थियो। मैसँग कुरा गर्दै हुनुहुन्छ होला भने त भनिदिनु तिम्रो ठुलो भएर। खै उहाँलाई पनि भ्रम पर्यो, उहाँलाई पनि भ्रम पर्यो। भनेपछि कति कलात्मक ढङ्गले मिलाउँदो रहेछ जाली फटाहरूले। जाली फटाहरू यो माओवादी जुन दिन पलायो देशमा, त्यहाँबाट जाली फटा, झुट, बेइमान, अहिले मुद्दा हाल्ने, के गर्ने, मान्छेहरूलाई दुःख दिने, कुप्रचार गर्ने, यो सबै काम माओवादीको नेतृत्वमा भइरहेको छ। नराम्रा कामहरू जति प्रचण्ड महोदयले नराम्रा कामको नेतृत्व गरिरहनु भएको छ र उहाँहरूको गिरोह त्यो सक्रिय छ, अरू होइन, नेकपा एमालेका विरुद्ध सक्रिय छ र त्यसमा पनि मेरा विरुद्ध सक्रिय छ। म शिवजीले हलाल घाँटीमा लिएर कहिले गोसाइकुण्ड पुग्नुहुन्थ्यो, कहिले कहाँ, म यहीँ काठमाडौँ बसी बसी त्यस्ता विष निली पनि दिन्छु, पचाइ पनि दिन्छु, कतै जानु पर्दैन। जसले जे जे फैलाए पनि त्यसको खण्डन गरेर जाने हो। झुटसँग हामी कहिले पनि टेर्दैनौँ, झुटलाई पराजित गरेर जान्छौँ। कहिले सबभन्दा ठुलो भ्रष्टाचारी देशै लुटेर फेरि एमाले भ्रष्टाचारी, फेरि केपी ओली भ्रष्टाचारी, भ्रष्टाचारीहरूको संरक्षक भएर भ्रष्टाचारीलाई काँध हालेर कुद्ने, जे होस् आजको हाम्रो विषय त्यतापट्टि होइन, त्यता नजाउँ। खालि भ्रममा पर्नु हुँदैन मात्रै मैले साथीहरूलाई भन्न खोजेँ। कुनै प्रकारको भ्रममा नपर्नु होला। हाम्रा विरुद्ध लड्न सक्दैनन्, भ्रम फिजाएर कसरी अविश्वास पैदा गर्ने, मान्छेका मनबाट आस्था कसरी हटाउने, यिनीहरूलाई परेको पिर के हो भने नेकपा एमाले स्थापित भयो, नेकपा एमालेको अध्यक्ष स्थापित भयो, त्यसकारण यिनीहरूलाई पिर। आफू पनि राम्रो काम गरे त हुन्थ्यो नि। जे होस्, अहिले हामीले कङ्ग्रेस र हामी मिलेर सरकार बनाएका छौँ। यो देशको स्थिरताका लागि, स्थायित्वको लागि र अरू अनेक प्रकारका अनुचित क्रियाकलापहरू, अनुचित खालका शक्तिहरूलाई बोक्नुपर्ने बाध्यता, त्यसलाई समाप्त पारेर अगाडि बढौँ भन्ने एउटा सङ्कल्पका साथ र हामी सफलताका साथ अगाडि बढेका छौँ। आन्तरिक रूपमा देशको अर्थतन्त्रलाई अगाडि बढाएका छौँ। समाजलाई पहिले जस्तो भाँड भैलो छैन अहिले समाज। मान्छेहरूलाई के भ्रम थियो भने जे गरे पनि हुन्छ, लुटे पनि हुन्छ, जे गरे पनि हुन्छ, ठगे पनि हुन्छ, जस्तो गरे पनि हुन्छ, अलिकति मान्छे लिएर हाहु गरेपछि कसले समाउन सक्छ, कसले थुन्न सक्छ भन्ने यस देशमा राज्य छ, यस देशमा संविधान छ, यस देशमा कानुन छ र कानुनको राज बनाएर हामी यो देशलाई छोड्छौँ, भ्रष्टाचारको अन्त्य गरेर छोड्छौँ। त्यसकारण कुनै भ्रष्टाचारीले कुनै प्रकारका भ्रमको सहायता लिएर कुनै प्रकारका अनुचित, असंवैधानिक, गैरकानुनी, हिंसात्मक, झुट बेइमानीका बाटो लिएर भ्रष्टाचारबाट उम्किन्छु भन्ने नसोचे हुन्छ। यो नेकपा एमालेको नेतृत्वमा छ। कोही होस्, जोसुकै होस्, भ्रष्टाचार गर्नेको मुख हेरिँदैन। मैले पहिले नै भने, मुख नहेरिकन कारवाही गर्ने जोसुकै होस्। अब मैले अघि सुरुमा भनेको थिएँ, यस महिला भेलाको पूर्ण सफलताको कामना गर्दछु, पूर्ण सफल होस्। अहिलेसम्म प्राप्त गरेका सफलताको लागि म दिदीबहिनीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु र बाँकी सफलताका लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरूको स्वास्थ्य अत्यन्तै राम्रो रहोस्। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने खुबै हल्ला छ। 20 वर्ष अगाडि यस्तै हलमा यसरी सभा गर्न पाइन्थ्यो, थियो। यस्ता हलहरू 20 वर्ष अगाडि उपलब्ध थिए। अहिले त हामीसँग काठमाडौँमा 5000 हल अटाउने, 5000 मान्छे अटाउने हलहरू छन्, यस्ता थुप्रो हलहरू छन्, निजी क्षेत्रबाट थुप्रो हलहरू छन्। हामीसँग जम्मा जम्मी एउटा राष्ट्रिय सभागृह थियो, अर्को एकाडेमी, दुईटा जम्मा हल थिए, एउटामा 700 अट्ने, एउटामा 1000 जति अट्ने, दुईटा बाहेक हल थिएनन्। पछि पोखराले एउटा हल बनायो, वीरेन्द्र सभागृह के दिपेन्द्र सभागृह के भनेर पोखराले बनायो, हलै थिएन त। एउटा दशरथ रङ्गशाला थियो, अन्त खेल्ने छँदै थिएन त। यस बीचमा त ठुलो तबादला भएको छ। बहुदलीय व्यवस्था आउनभन्दा अगाडि अस्तिसम्म एउटा पूर्व पश्चिम राजमार्ग थियो, काठमाडौँ आउने एउटा बाटो थियो, पोखरा जाने यत्रो बाटो थियो। अहिले ठेकदारहरूले काम नगरेर के के समस्याहरू भएर अलिकति विलम्ब भएको छ। अब नारायणघाट बुटवल खण्ड चौडा गर्ने काम 83 साल मङ्सिरसम्ममा पुरा हुन्छ। हामी आएपछि अब सुरु गराएका छौँ, त्यहाँ काम अगाडि बढेको छ, त्यो काम अगाडि बढ्छ। पोखराको काम पनि अगाडि बढ्छ, फास्ट ट्र्याकको काम पनि अगाडि बढ्छ, अरू काम पनि अगाडि बढ्छ। हामी आएपछि छोटो समयमा 3 वर्षमा हुलाकी राजमार्ग हामीले तयार गऱ्यौँ, मदन भण्डारी राजमार्ग नयाँ राजमार्गै तयार गऱ्यौँ हामीले, पुष्पलाल राजमार्ग पोहोर साल यस बेला हामी बाटैमा थियौँ, यस बेला हामी बसन्तपुरतिर थियौँ क्या गत वर्ष मङ्सिरमा। पुष्पलाल राजमार्ग महाकाली नदीको किनारबाट हिँडेर हामी चिवा भन्ज्याङ, अब 2 दिनपछि जसो चिवा भन्ज्याङ पुग्थ्यौँ हामी, त्यो यात्रामा थियौँ हामी। उत्तर दक्षिण करिडरहरू थुप्रो बनेका थिए, यसरी हाइवेहरू थिए, यसरी राजमार्ग थिए र विकासमा यस्तो लहर ल्याएको छ। प्राइभेट सेक्टरलाई पनि अगाडि बढाइएको छ। प्राइभेट सेक्टरहरू अगाडि बढाएर अहिले कति ठाउँमा केबल कार, कति ठाउँमा के, यस्ता थुप्रै कुराहरूको विकास भएको छ। खानेपानी लिन 3 घन्टा जानु पर्थ्यो, अहिले आम रूपमा भन्ने हो भने खानेपानी 92% भन्दा बढी जनतालाई मध्यम स्तरको खानेपानी पुर्याइएको छ। यस्तै स्थिति थियो र नेपालमा।
कतिपय दुर्गम ठाउँहरूमा मैले आफै गएर शिलान्यास गरेको छु, आफै तयारी गर छिटो भनेर उद्घाटन पनि गरेको छु खानेपानीका धाराहरू। 3 घन्टाको बाटोबाट पानी ल्याउनु पर्ने ठाउँमा, त्यस्ता ठाउँमा हामीले घर घरमा धारा पुर्याएका छौँ। अवस्था फेरिया छैन। अनि अवस्था फेरिएको छैन। अहिले हाम्रा केटाकेटी विदेश जानु हुँदैन पढ्न, यहाँ पढ्नुपर्छ भने पनि राम्रो पढाइका लागि विदेश पनि गएका छन्, फर्केर आउन प्रेरित गर्नुपर्छ, फर्केर आउँछन् राम्रो पढेर। चिनले पनि विद्यार्थी, हाम्रा विद्यार्थी विदेशमा धेर छन् कि अरू देशका धेर छन् भन्दा चिनले पनि युरोप, अमेरिका विभिन्न ठाउँमा पठाएको छ, जापानले पठाएको छ, अर्को देशले पठाएको छ। विदेशमा शिक्षाको आदान प्रदानका लागि पठाएकै हुन्छ विद्यार्थीहरू। एउटा नराम्रो कुरो के भएको छ भने गएपछि नफर्किने प्रवृत्ति, किन हाम्रोभन्दा बढी सुविधा त्यहाँ होला। अर्को, हाम्रा युवाहरू कामको खोजीमा अरबका खाडीका देशहरूमा जानुपर्ने, मलेसिया जानुपर्ने जस्तो कुरा चाहिँ हाम्रा लागि अत्यन्तै अप्रिय भएको छ। यो कुरा हामीले रोक्नुपर्छ। यो कुरा हामीले यहाँ रोजगारीका अवसर र आकर्षक स्यालेरी अथवा आम्दानी, यहीँ आकर्षक आम्दानी भयो भने विद्यार्थीहरू, युवाहरू यहीँ रोकिन्छन्। स्तरीय पढाइ दिन सक्यौँ भने यी सबै कुराहरूमा हामीले सुधार गर्दै गएका छौँ। स्वास्थ्यका क्षेत्रमा तपाईँका घरका छेउमा नजिकै पुग्या होला हस्पिटल। एकै दिन मात्रै मैले 396 वटा हस्पिटल देशभरि हरेक पालिकामा शिलान्यास गरेको छु। 50औँभन्दा बढी अहिले चलिसकेका छन् ती हस्पिटलहरू। अनि अवस्थामा परिवर्तन आएन। त्यसो भएर अवस्थामा परिवर्तन आएन। किन यो 36, 37 या 47 सालभन्दा अगाडि पनि महिलाहरूको यस्तै प्रतिनिधित्व हुन्थ्यो पार्लियामेन्टमा। महिलाहरू रक्षा मन्त्री हुन सम्भव थियो, महिलाहरू राष्ट्रपति हुन सम्भव थियो, महिला सभामुख हुन सम्भव थियो, महिला प्रधान न्यायाधीश हुन सम्भव थियो, महिला मुख्यमन्त्री हुन, मुख्य सचिव हुन सम्भावना थियो, महिला मुख्यमन्त्री हुन सम्भावना थियो। परराष्ट्र मन्त्रीजी यहीँ अगाडि बस्नुभएको रहेछ। सम्भव थियो यो केही वर्ष अगाडि मात्रै। त्यसो भएर नेकपा एमाले छ, नेकपा एमाले गरेको छ। अब भन्न नसक्ने केही पनि भएन भन्छ, अँ त केही पनि भएन। अनि घर फर्क्यो, खोइ जवाफ दिने ठाउँै भएन। के गर्यो तिमीहरूको सरकारले, एमाले के गर्यो भनेर सोध्छन्, जवाफ दिने ठाउँै भएन। नदिएपछि ठाउँ कहाँबाट हुन्छ? जवाफ दिने हो भने हरेकतिर ठाउँ छ। मैले भन्ने गरेको छु, तपाईँ जहाँ उभिनु भएको छ त्यहाँबाट वरिपरि हेर्नुभयो भने त्यहीँबाट देखिन्छ एमाले गरेको काम। के गरेन? भुइँचालोको सामना गरेन कि? हामी सरकारमा नहुँदा जाजरकोटमा अलिकति भुइँचालो जाँदा कति क्षति भयो भन्ने अहिलेसम्म नाफै गरेको रहन्छ एक वर्षमा। अहिले हामी नापो गर्दैछौँ, त्यो लेखाजोखा उठाउँदैछौँ, कति क्षति भयो त्यही थाहा छैन। 25,000 रुपियाँ बाँडिदिएको छ, त्योभन्दा पढ्तिर केही पनि छैन। हामीले त्यो 3 वर्षको अवधिमा हामीले 8.5 लाख घर, भत्किएका घर बनाएर, किचन टोयलेट समेतका घर बनाएर जनतालाई, पीडितहरूलाई हस्तान्तरण गर्यौँ। यहीँ तराईमा 869 कति घरहरू चले। हामीले केही महिनाभित्र नेपाली सेनालाई लगाएर केही महिनाभित्रै फुसका घर उडाएको थियो हुरीले, पक्की घर बनाएर दियौँ। अनि केही गरेका छैन। केही महिनाभित्र यसरी कुनै सरकारले काम गरेको थियो? 8.5 लाख घर बनाएर दिनु चाहन्छु नै कुरा हो। ती घर मात्रै बनाएको छैन हामीले। कुन ठाउँका, कुन स्क्वायरका, पाटन दरबार स्क्वायर कि बसन्तपुर दरबार स्क्वायर कि भक्तपुर दरबार स्क्वायर कि कहाँ हेर्नुहुन्छ, कहाँ के भनेन। अहिले धरहराले 50,000 भन्दा बढी एक दिनमा नै नाफा दिन थालेको छ।
तल बस पार्क चलेपछि त्यसको भाडाले थुप्रै काम गर्छ। अनि यहाँ हल्ला गर्नेहरू के गर्छन्, एउटा बिजुली बजारमा पुल हामीले बनायौँ, अर्काले फलानुको नाममा पुल भन्छ, अर्काले फलानाका नाउँमा सहर भन्छ। अस्ति एउटा त कराउँदै थिए, मलाई त यो देशै फलानाका नाउँमा गरिदिउँ कि जस्तो लाग्छ। ताजु गरेको केही छैन,